यो हो रुकुम जिल्लाकै गहना सानो भेरी। यो भिडियो अन्तसम्म हेरिदिनुहोला। हामी तपाईहरूलाई स्यार्पु दहको अनि रुकुमका केही सुन्दर दृश्यहरू यो भिडियो क्लिपमा कैद गर्ने प्रयास गरेका छौँ। रुकुमको यो प्राकृतिक सुन्दरताले यो बताइरहेको छ कि जीवन खुसी भएर जिउनुपर्छ।
तपाईँ भिडियो गराउनु लाग्नु भएको छ?
लट्ठी हुने गएर हेरेर यता
अब
रुकुमको शेर्पा तालको कुरा भयो।
रुकुमको शेर्पा ताल।
त्यसबारे केही बोल्ने भए बोल।
तपाईँ त खतरा बोल्नुहुन्छ है।
ठिकै छ,
के छ बोल्ने विचार छ कि नै? आफू नदेखिने भइगयो म त।
शेर्पा तालको बारेमा केही
ल यता पनि
म घुमाएर ल्याएँ।
ए घुमाएर ल्याउनु।
चरिङ्गे सानो
घराइको त्यो दह
चरिङ्गे के चरिङ्गे
चरङ्गे
कहाँ हो त्यो
घराइको कुन
घोराइमा? म दाङका घुम्दै घुमेको दाङगानी भन्नु पनि लाज लाग्छ त कति कति।
सरिङ्गे छ र, सरिङ्गे छ र,
चरङ्गे भन्ने दह। अर्को के त के दह अस्ति गएको थियौँ त हामी के अरे त्यसलाई लमेरीको पर क्या
त्यो त जखेरा ताल,
जगेरा
त्यो त
त्यो माथि हेर त हामी सब।
फिज मात्रै भैँसी खाली बस्ने
आना आना
टक्क त्यहाँबाट हेर, त्यो हेर्ने ठाउँबाट हेर न, टक्क देखिन्छ।
ल त यता हेर्नु न। ल
त्यो आँखा मुत्ती लगेर हेर।
ल होइन मैले त्यो उसमा डिस्प्लेमा गरेको।
ए डिस्प्लेमा हेर्दैछु।
ल
अबे पानी कहाँ पस्यो, भित्रै गएको नि त।
ल छिटो छिटो। ल अरू अरू पनि हेर्नु।
आना, धेरै धेरै आना धेरै।
बाबुले फोटो खिचेको छ कि छैन यार, म छक्क परेको छु है।
ल यता हेर्नु त सबैले, मैले भिडियो बनाउँदैछु।
भिडियो नै हो त बनाउनु भएको।
हामीले हेर्नुहोस् अब यो रुकुम जिल्लाको खलङ्गा भन्ने ठाउँमा अवस्थित छ, हेर्नुहोस् होइन।
रुकुम जिल्ला।
ल खलङ्गा कतातिर देखाइदिनु न हातले।
हजुर खलङ्गा भनेको चाहिँ त्यही परको बजार हो, हेर्नुहोस् होइन।
यतातिर छ यो कमल ताल भन्ने यतातिर पर्यो, शेर्पा ताल भन्ने कुरा यतातिर पर्यो।
हाम्रो
अनि त्यसपछि
हजुर यस्तो दुईवटा पार काटेर जानुपर्छ।
यो मुसिकोटको टावर पर्यो यो माथि चाहिँ, अनि देखिन्छ दुईटा। अनि यस्तै हो, जे भने रमाइलो छ, ठिकठाकै छ।
रमाइलो।
अनि यहाँको चिसो हावा,
बाटोघाटोमा परेका केही समस्याहरू।
बाटोघाटोमा त्यस्तो अब कतै कतै छ त्यस्तो, नत्र भने बाटो ठिक ठिकै छ। त्यस्तो एकदमै ऊ राम्रै भन्ने जस्तो पनि छैन, एकदमै नराम्रो पनि छैन, ठिक ठिकै छ। हिँड्दा घुम्दा जे भए पनि हिँड्ने किसिमको छ।
ए रुकुममा तपाईँलाई लागेको कुरा यस्तो भइदिए अझै राम्रो हुन्थ्यो भन्ने तपाईँलाई केही छ भन्नु?
मलाई त्यस्तो यस्तो भइदियो हुन्थ्यो भन्ने त अलिकति यहाँ के लाग्छ भने चाहिँ अलिकति बाटोको व्यवस्था अलि राम्रो गरिदिएको भए हुन्थ्यो।
यहाँ व्यवस्था छैन अहिले खाने त्यहाँ शेर्पा तालमा
र अरू सबैभन्दा मेन कुरा होइन, अब हाम्रो यहाँको चाहिँ अब पहाडहरू होइन, हाम्रो लेकहरू त अब यिनीहरू सबै अब हाम्रो एउटै जताको त हेर्नु पहाडहरू
लजको होटेल सुत्ने हो। हाम्रा पहाडहरू यस्तै छन् अब।
यस्तै हो, के भन्ने हो र। तर पनि यहाँको आउनुको लागि चाहिँ एउटा सजिलो बाटो र राम्रो बाटो भइदिएको भए
राम्रोसँग बुझेर मात्रै हिँड्नु होला होइन।
बुझेर मात्रै हिँड्नु होला। यो बाटो चाहिँ अलिकति होइन कतै
एउटा बाटो राम्रो छ भने एउटा नराम्रो बाटो पनि छ भन्न खोज्नुभयो।
नराम्रो बाटो छ, कहीँनिर मन खुल्ला भएर हिँड्न पाइन्छ भने कहीँनिर चाहिँ रुनेर
सर्कट बाटो नहान्नुला र लङ्गर हान्नु।
यो बाटो
चाहिँ पनि हुन्छ। अनि त्यस्तै हो, बाटो भन्ने कुरा त अब हिँड्ने थाहा पाइन्छ, नत्र भने सबै ठिक छ।
तर त्यो स्यार्पुतालको नजिकमा यसो लजहरू अलि राम्रो राम्रो लजहरू भइदिएपछि अनि त्यहाँ आउने टुरिस्टहरूलाई पनि राम्रो हुने हो।
जे भए पनि रमणीय वातावरण छ, राम्रो छ। अनि यता घुम्दाखेरि हिँड्दाखेरि जे भए पनि हामीहरूलाई आफ्नो देशमा घुम्दा ठिकै लाग्यो, राम्रो लाग्यो। हाम्रो देशमा घुम्ने जस्तो ठाउँ राम्रो छ। अनि हामीहरू बाहिरतिर जान्छौँ तर हाम्रै नेपालमा हामी घुमिसकेका छैनौँ, तर राम्रो राम्रो ठाउँहरू छ। हामी त्यस्तो एकदमै पुरै एकदमै घुमिसकेका त छैनौँ, तर अलिअलि जे भए पनि एक दुई ठाउँ घुम्यो आजसम्म। त्यो नै
हेलो।
राम्रो राम्रो लाग्यो त्यस्तो।
म के अरे त्यहीँ पुग्नु त होला नि, के भन्छ खलङ्गा।
अझै गराइरहनु भएको छ भिडियो?
त यो।
फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन, फुलै फुल मात्र